अब यो लिपुलेख लिपियाधुरा नेपालको हो, नेपालको रहन्छ र त्यो नेपालबाट बाहिर जाँदैन। यो भन्दा भन्दै पनि यो सरकारले चाहिँ उनीहरूलाई चाहिँ मतलब के हो भने उनीहरूको हो भन्ने कुरा चाहिँ मौन बसेर चुपचाप लागेर उनीहरूको गराउँदैछ।
हो
हेर्नुहोस् अहिलेसम्म किन नबोले खै।
हो, होइन त प्रजालाई मात्रै।
यहाँ त केपी शर्मा ओली र नरेन्द्र मोदी भेट्ने भने त पर्सनल भेट हो, स्टेट टु स्टेट भेट हो खै।
हो,
प्रोभाइडेड सर्वोच्चले पुरानो चोलेन्द्र शमशेरले गरेको आदेश जस्तो नगरोस्,
आफैले सरकार गठन गर्ने जस्तो होइन।
आफै सरकार गठन गर्ने जस्तो गरिदियो भने यही प्रधानमन्त्री यही नै हुन्छन् है।
ए हो,
होइन ठुलो दल भन्ने बित्तिकै त अब ठुलो दल फेरि उसले संविधानले दिन्छ, ठुलो दललाई आह्वान गर्नुपर्ने छ भन्नेपछि त ठुलो दल त को छ?
कङ्ग्रेसको पालो आयो अहिले। हो
नेपाली कङ्ग्रेस छ। संवैधानिक इजलास बसेको छैन अहिलेसम्म।
हो
हेर्नुहोस् है, संवैधानिक इजलास नबस्नुको कारणले के हो त्यसको चाहिँ फेरि सर्वोच्चले त्यसको जवाफ हामीलाई दिएको छैन। त यदि संविधान इजलास यदि आयो भने संविधान इजलासले गर्नुपर्छ यो निर्णय।
हो
संविधानको प्रावधान अनुसार यो सरकारले वास्तवमा एक महिनाभित्र 30 दिनभित्र लिनुपर्छ।
हो, 30 दिनभित्र। हो हो, त्यस्तै देखियो नि।
यो कुरा के भने यो सरकार बनेको नै संवैधानिक प्रावधानद्वारा संविधानको दफाले व्यवस्था गरे अनुसार बसेको हो। त्यो संविधानको धारालाई त अक्षरशः पालन गर्नुपर्छ,
स्पष्ट बहुमत सरकारसँग छ कि छैन भनेर संवैधानिक प्रावधान अनुसार विश्वासको मत त लिनु पर्यो नि, होइन?
लिनु पर्यो नि, त्यो त देखावा न हो। पुरा मतलब समर्थन छ, गणितीय हिसाबले उसले विश्वास मत लिन सक्छ।
होइन उहाँ
वास्तव एकचोटि भन्दै पुग्छ, ल आज विश्वासको मत लिने भन्ने बित्तिकै पास भइहाल्थ्यो नि। किन इन्दिरा राणाको केसमा जब चाहिँ काङ्ग्रेसै चाहिँ मतलब दुई फ्याक भयो होइन भने यसमा पनि मतलब के विश्वासको मतमा पनि दुई फ्याक नहुनु भन्ने छैन।
हो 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 हो
त्यस कारण किन रिस्क लिने, म छँदैछु भन्ने चाहिँ यो अहङ्कारले यसलाई चाहिँ नि छोप्यो। तर यो चाहिँ नि संवैधानिक रूपमा कानुनी रूपमा डिफेक्ट भइसक्यो, गल्ती भइसक्यो।
हो
अब दुईवटा कुरो हुनसक्छ। एउटा कुरो सबभन्दा मतलब के ठुलो दलको अध्यक्षतामा सरकार गठन गरे यति दिनभित्र भनेर आदेश दिने होइन, वा पुनः चाहिँ मतलब के भने सरकार गठनको लागि गर्दाखेरि मतलब के भने गर्दाखेरि चाहिँ यही नै हुन्छ।
ए हो हो हो।
तर दल मतलब के भनेदेखि ठुलो दलको चाहिँ गर्नु भनेर भन्यो भने बर्बाद हुन्छ, त्यति हो। ठुलो दल
भनेपछि हेर्दा हेर्दै अहङ्कार, दम्ब र घमण्डले यो सरकार काम चलाऊ हैसियतमा पुग्ने अवस्था आयो, होइन?
पुगिसक्यो त, नबोलेको पो त सर्वोच्चले, नपुगेको भएदेखि रिट लाग्छ।
हो, अब एक हप्ता कुरेको छ, अब 3-4 दिन भइसक्यो, त्यही पनि बिहिबारबाट आज तपाईँसँग आइतबार कुरा गर्दैछु।
अब कारण देखाउ आदेश दिने बित्तिकै त कुन आधारमा कुन कानुन कुन दफा संविधानले लिएन, मैले लिनुपर्ने आवश्यकता भएन भनेर भन्नु पऱ्यो नि त।
आधारमा तिमीले विश्वास मत लिएनौ भन्न खोज्या हो, जवाब देऊ भन्न खोज्या हो। संवादको लागि युग पुरुष भ्रष्टाचार विरोधी अभियन्ता राजनीतिक विश्लेषक वरिष्ठ पत्रकार समेत हुनुहुन्छ भरत जङ्गम। जङ्गमज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
अहिले सर्वोच्चमा केपी ओली नेतृत्वको सरकार विरुद्ध रिट परेको छ। जसपा नेपाल, उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले साउनको 31 गते समर्थन फिर्ता लियो, असारको 31 गते। फेरि रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले असारको 22 गते फिर्ता लियो, सरकारले दिएको समर्थन फिर्ता लियो। सरकारमा सहभागी दुई दलले सरकारलाई दिएको समर्थन फिर्ता लिइसके पछाडि नेपालको संविधानको धारा 100 को उपधारा 2 अन्तर्गत अब दल विभाजन भएमा अथवा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान छ। तर यति बेला म तपाईँसँग संवाद गर्दैछु आज भदौको 7 गते 8 गते, र यो सरकारले विश्वासको मत लिएको छैन। त्यही हिसाबले अधिवक्ता वीरेन्द्र केसीले बिहिबार मात्रै सर्वोच्च अदालतमा यो केपी ओली नेतृत्व सरकार काम चलाउ हैसियतमा पुग्यो, अब नयाँ सरकार गठन गर्नु पर्यो, विश्वासको मत यसले लिएन किनभने 30 दिनभित्र सरकारलाई समर्थन गरेको दलले समर्थन फिर्ता लिएपछि लिनुपर्छ भन्ने हिसाबले रिट परेको अवस्था छ। र सर्वोच्चमा न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले शुक्रबार फेरि एक हप्ताभित्र लिखित जवाफ पेश गर्न सरकारलाई आदेश गरेको अवस्था छ। कसरी हेर्नु भएको छ यो सरकार अब 2-3 दिनभित्रै ढल्ने अवस्थामा पुगेको हो, काम चलाउ हैसियतमा पुग्यो यो सरकार?
होइन, संविधानको प्रावधान अनुसार यो सरकारले वास्तवमा एक महिनाभित्र 30 दिनभित्र लिनुपर्छ, लिनै पर्छ, त्यो कम्पलसरी।
हो, 30 दिनभित्र हो हो, तर लिएन नि त, होइन?
तर लिएन भने मतलब कमजोर हो, कमजोर मतलब
केपी ओलीलाई प्रधानमन्त्रीलाई एकजना सञ्चारकर्मीले शनिबार मात्रै सोध्दै हुनुहुन्थ्यो, प्रधानमन्त्री विश्वासको मत कहिले लिने, नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता एक महिनाभन्दा बढी भइसक्यो, विपक्षी बेन्चमा बस्नको लागि सभामुखलाई कुर्सी व्यवस्था गरिदिन आग्रह गरिसक्नुभयो हो र? ए हो, त्यस्तो भयो।
भन्नुहुन्छ प्रधानमन्त्रीज्यू। त मतलबै छैन उहाँलाई।
उहाँलाई थाहा नै छैन। कस्तो कस्तो मान्छे हो त्यो। संविधानको पालना गर्नु पर्दैन प्रधानमन्त्री भएपछि। अब यो 7 दिनको जो मतलब के भने लिखित जवाफ छ नि, अब त्यसमा लिखित जवाफमा उसले यसरी मलाई थाहा छैन भन्न नि पाइएन।
लिखित जवाब पेश गर्न हो। हो, यस्तै जवाब भयो भने त यो सर्वोच्चले फालिदिन्छ यो सरकार, होइन, ढालिदिन्छ यो सरकार, होइन?
त्यो उडाइन्छ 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 उडाइन्छ। यो सरकार ढालिदिन्छ ढालिदिन्छ। किन होइन?
उनको अभिव्यक्ति त यस्तै देखियो नि।
यो कुरा के भने यो सरकार बनेको नै संवैधानिक प्रावधानद्वारा संविधानको दफाले व्यवस्था गरे अनुसार बसेको हो। त्यो संविधानको धारालाई त अक्षरशः पालन गर्नुपर्छ। यदि पालना गऱ्यो भने समाप्त हुन्छ यो।
होइन, मलाई कसले अविश्वास गरेर विश्वास मत लिनुपर्ने भनेर ठाडो जवाब दिनुहुन्छ प्रधानमन्त्री।
होइन, किन अविश्वासको प्रस्ताव त तपाईँको चाहिँ जसले जसले समर्थन गरेर पहिले गठन गरेपछि सरकार सहभागी थियो, उनीहरूले फिर्ता आउने बित्तिकै अर्को पोजिसन भइगयो नि,
सरकारमा सहभागी थियो, उनीहरू फिर्ता भयो अहिले, होइन? स्पष्ट बहुमत सरकारसँग छ कि छैन भनेर संवैधानिक प्रावधान अनुसार विश्वासको मत त लिनु पर्यो नि, होइन?
लिनु पऱ्यो नि। त्यो त देखावा न हो, आखिर त छ उसँग विश्वासको मत त छ, तर भए तापनि त्यो चाहिँ नि पुष्टि होइन, पुष्टि भन्दा कानुन अनुसार कानुन अनुसार त्यसलाई पुष्टि गर्नु पऱ्यो।
पुष्टि हुन पर्यो फेरि, हो, संविधान पुष्टि गर्ने प्रक्रिया पुर्याउनु पर्यो। के होला त त्यसो भए सर्वोच्चले यो सरकारलाई तिमी काम चलाउ हैसियतमा पुग्यो भनेर ढाल्ने अवस्था नै आउन सक्छ?
त्यो ढाल
ढल्छ यो सरकार ढल्छ।
एकदम एकदम होइन, काम चलाउ सरकार हौ तिमी, अब तिमी कुनै पनि समयमा जान सक्छौ अथवा तिमी
नयाँ सरकार गठनको प्रारम्भको भन्नाले आदेश गर्न सक्छ।
गर आदेश गर्न सक्छ
योभन्दा अगाडि पनि जस्तो संसद विघटन हुँदै गर्दाखेरि 28 घन्टाभित्र परमादेशसहित सबैभन्दा ठुलो दलको नेतृत्वमा शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाऊ भनेर त सर्वोच्चले भन्थ्यो।
हो।
सर्वोच्चले सरकार गठन गर्ने विघटन गर्ने परिस्थिति बन्दैछ अहिले।
अब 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 त्यो चाहिँ नि मतलब के हो भने नजिर हेर्ने हो भने यसमा पनि सबैभन्दा ठुलो सरकार दल छ नेता, त्यसलाई के को नेतृत्वमा सरकार बनाऊ भन्न सक्छ।
हेर्नुहोस् है, ठुलो दलको नेता भन्न सक्छ, होइन?
फेरि शेरबहादुर देउवा
धारा 76 को 2 त अब पटक पटक प्रयोग हुने अवस्था नआउन पनि सक्छ अब त, होइन?
हो हो हुँदैन।
कति एउटै धारा।
त्यस कारणले वास्तवमा किन मूर्खता गरे, किन व्यवस्था गरे, संविधानलाई किन लत्याए, अब त्यो चाहिँ नि विचारणीय कुरो छ।
तपाईँसँगै मैले योभन्दा अगाडि 15-20 दिन अगाडिको अन्तर्वार्तामा यो सरकारले साउनभित्रै विश्वासको मत लिनु पर्थ्यो, तर यो सरकारले हेरिराखेको छैन भन्ने हिसाबले कुरा गरिराख्दा पनि होइन, अब यो तपाईँले एक ढङ्गले अनुमान गरेको थियो यो सरकार दम्ब र अहङ्कारले भरिएको छ, यो सरकारले विश्वास नलिकन सर्वोच्चले चिप्ल्याउन सक्छ भनेको भन्नुभएको थियो तपाईँले।
होइन, हामीले त हो त्यही परिस्थिति निर्माण भयो।
त्यस्तै परिस्थिति निर्माण हुँदैछ त।
त्यो त हामीले अगाडि नै सूचना गरेका हौँ, होइन, सतर्क गराएका हौँ। अब त्यो मान्दैन भने के गर्ने, के उपाय छ, के उपाय छ मूर्खको लागि, के उपाय छ भन्नुहोस् त।
हो,
उसँग पुरा मतलब समर्थन छ, गणितीय हिसाबले उसले विश्वास मत लिन सक्छ।
होइन उहाँ
वास्तव एकचोटि भन्दै पुग्छ, ल आज विश्वासको मत लिने भन्ने बित्तिकै पास भइहाल्थ्यो नि। एउटा मिटिङसम्म राख्ने, एजेन्डा राख्ने नै हो।
तर दम्ब र अहङ्कारले त्यति गर्न पनि मन लागेन उहाँलाई, होइन?
त्यति मन लागेन, अब त्यो मन लागेन
होइन, त्यत्रो काङ्ग्रेस एमाले जस्तो ठुला पार्टी मिल्दैन नि विश्वासको मत भन्नुपर्ने के हो यस्तो भन्ने भयो कि उहाँलाई?
त्यो चाहिँ मतलब के हो भने त्यो उसलाई कानुन व्यवसायी अथवा रिट निवेदकलाई हेपेको, जनतालाई हेपेको, त्यो चाहिँ मतलब संविधानलाई हेपेको बगेर हो।
बढी उम्लियो भने पोखिन्छ भने जस्तै यो सरकार पोखिन सक्छ।
होइन, अब त्यो डिफेक्ट भइहाल्यो नि, प्रष्ट डिफेक्ट भयो, मतलब उसको कमजोरी देखिसक्यो
तर यहाँनिर अर्को पनि त होला नि, दुई तिहाईको सरकार भनिराख्दाखेरि काङ्ग्रेस एमालेको भनिराख्दाखेरि एमाले भित्र त एक ढङ्गको असन्तुष्टि छ, तर त्योभन्दा बढी त काङ्ग्रेसभित्र शेखर कोइराला पक्षले जस्तो अस्ति उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने विषयमा हस्ताक्षर अभियान चलिराख्दाखेरि शेखर पक्षका सांसद हस्ताक्षर गरेन, कतै फ्लोर क्रस भएर यो सरकारलाई अथवा प्रधानमन्त्री ओलीलाई विश्वासमत नआउन सक्ने भन्ने भयले पनि उहाँले यो प्रक्रिया अगाडि बढाउन चाहनु भएन कि, त्यहाँ पनि शङ्का चाहिँ हुनसक्छ।
सायद। त्यो तपाईँले गरे शङ्का पनि त्यहाँ चाहिँ मतलब के भने देखियो। किन इन्दिरा राणाको केसमा जब चाहिँ काङ्ग्रेसै चाहिँ मतलब दुई फ्याक भयो होइन भने यसमा पनि मतलब के विश्वासको मतमा पनि दुई फ्याक नहुनु भन्ने छैन।
हो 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 हो
त्यस कारण किन रिस्क लिने, म छँदैछु भन्ने चाहिँ यो अहङ्कारले यसलाई चाहिँ नि छोप्यो। तर यो चाहिँ नि संवैधानिक रूपमा कानुनी रूपमा डिफेक्ट भइसक्यो, गल्ती भइसक्यो।
हो
अब दुईवटा कुरो हुनसक्छ। एउटा कुरो सबभन्दा मतलब के ठुलो दलको अध्यक्षतामा सरकार गठन गरे यति दिनभित्र भनेर आदेश दिने होइन, बा पुनः चाहिँ नि मतलब के भने सरकार गठनको लागि गर्दाखेरि मतलब के भने गर्दाखेरि चाहिँ यही नै हुन्छ।
ए हो हो हो
तर दल मतलब के भनेदेखि ठुलो दलको चाहिँ गर्नु भनेर भन्यो भने बर्बाद हुन्छ, त्यति हो। ठुलो दल गऱ्यो भने शेरबहादुरलाई ल्याउनु पऱ्यो, होइन मतलब के हो भने दलीय व्यवस्था अनुसार तपाईँले फेरि मतलब के भने चुनाव गर्नुहोस् भन्यो भने फेरि मतलब ऊ गर्नु पऱ्यो, के अरे गठन गर्नु पऱ्यो,
हो हो ए सरकार गठनको प्रक्रिया फेरि नयाँ ढङ्गले सुरुवात गर्नु, यो सरकार विघटन हुन्छ, अर्को नयाँ सरकार बन्नको लागि त्यो अर्को सरकारको लागि सुरु गर्नु राष्ट्रपति आह्वान गर्नुपर्ने अवस्था आउन सक्छ नयाँ सरकार गठनको लागि।
नयाँ ढङ्गले गर्नु पऱ्यो। होइन त्यो, होइन त्यो चाहिँ नि होइन त्यो चाहिँ त यिनीहरूसँग गणितीय हिसाबले यिनीहरूसँग चाहिँ नि पावर भएको हुनाले गणितले चाहिँ नि यसलाई नै यही सरकारलाई नै दिने कुरा पनि छ। तर प्रोभाइडेड सर्वोच्चले पुरानो चोलेन्द्र शमशेरले गरेको आदेश जस्तो नगरोस्,
आफैले सरकार गठन गर्ने जस्तो होइन।
आफै सरकार गठन गर्ने जस्तो गरिदियो भने यही प्रधानमन्त्री यही नै हुन्छन् है।
ए हो,
होइन ठुलो दल भन्ने बित्तिकै त अब ठुलो दल फेरि कहाँ उसले संविधानले दिन्छ, ठुलो दललाई आह्वान गर्नुपर्ने छ भन्नेपछि त ठुलो दल त को छ?
कङ्ग्रेसको पालो आइहाल्यो। हो,
नेपाली कङ्ग्रेस छ।
संविधानको धारा 76 को उपधारा 1 अनुसार चाहिँ अब जसको बहुमत पुग्छ उसैले हो। अब यहाँ कसैको बहुमत छैन, त्यही भएर संविधान धारा 76 को उपधारा 2 अन्तर्गत अहिले दुई वा दुईभन्दा बढी गठबन्धन मिलेर सरकार बनिरहेछ।
हो,
अब दुई वा दुईभन्दा बढीको गठबन्धन सरकार चाहिँ जस्तो योभन्दा अगाडि प्रचण्डको सरकारले बहुमत प्राप्त गर्न सकेन, विश्वासमत जित्न सकेन, त्यही हिसाबले यो केपी ओली सरकार पनि अब केपी ओली सरकारले नि पटक पटक विश्वासमत जित्न नहुने हो भने त 76 को धारा 3 अनुसार उपधारा 3 अनुसार जाने भयो होइन। त्यो भनेको चाहिँ संसदमा सबैभन्दा ठुलो दल जो छ अथवा धेरै सांसद भएको
जे भए पनि अब यो उम्लेको कुरो पोखिने हो कि कता कता, त्यो त मैले यसभन्दा अगाडि तपाईँलाई दिँदाखेरि पनि मैले आफ्नो विचार दिँदा भनेको थिएँ कि यो चाहिँ साउनभित्र उनीहरूले लिनुपर्छ, अन्यथा कुनै पनि समयमा समाप्त हुन्छ यो।
हो हो हो।
त्यस कारणले यो अहङ्कार दम्मले चाहिँ नि राज्य व्यवस्था सञ्चालन हुँदैन। राज्य व्यवस्था सञ्चालन गर्न कानुन र संविधानको धारालाई मतलब के फलो गर्नुपर्छ।
भनेपछि हेर्दा हेर्दै अहङ्कार दम्ब र घमण्डले यो सरकार काम चलाऊ हैसियतमा पुग्ने अवस्था आयो होइन।
पुगिसक्यो त, नबोलेको पो त सर्वोच्चले, नपुगेको भएदेखि रिट लाग्छ।
हो, अब एक हप्ता कुरेको छ, अब 3-4 दिन भइसक्यो, त्यही पनि बिहिबारबाट आज तपाईँसँग आइतबार कुरा गर्दैछु।
अब कारण देखाउ आदेश दिने बित्तिकै त कुन आधारमा, कुन कानुन, कुन दफा संविधानले लिएन, मैले लिनुपर्ने आवश्यकता भएन भनेर भन्नु पऱ्यो नि त।
आधारमा तिमीले विश्वासमत लिएनौ भन्न खोज्या हो, जवाब देऊ भन्न खोज्या हो। तर केपी ओलीको त्यो शनिबारको त्यो सञ्चारकर्मीलाई दिए जस्तै ठाडो जवाब दियो भने त ओली सर्वोच्चले त्यसलाई त पुरै रिजेक्ट गर्छ होइन, चित्त बुझाउँदैन नि त सर्वोच्च।
हो होइन, ठाडो जवाफ नदिने खालका नि छैन। तर एउटा कुरो के छ भने त्यति भइसकेपछि यहाँ एउटा अर्को एउटा कुरो के छ भने संवैधानिक इजलास बसेको छैन अहिलेसम्म।
हो
हेर्नुहोस् है, संवैधानिक इजलास नबस्नुको कारणले के हो त्यसको चाहिँ फेरि सर्वोच्चले त्यसको जवाफ हामीलाई दिएको छैन। त यदि संविधान इजलास यदि आयो भने संविधान इजलासले गर्नुपर्छ यो निर्णय,
हो
त्यो बसेन भने त्यो लम्बिन्छ फेरि। त्यसैले बडो क्रुसियल टाइम छ कि यो टाइम चाहिँ बडो नराम्रो अवस्था आइसक्यो। यता सर्वोच्चले संवैधानिक इजलास गठन गर्न सकेका छैन, या बस्न सकेका छैन।
हो हो
अब यता मन्त्री परिषदको चाहिँ नि मतलब के भनेदेखि आफ्नै चाहिँ नि ऊ संविधानको विरुद्धमा आइसक्यो, उसले चाहिँ लिनुपर्ने चाहिँ नि मत लिएको भए सरलसँग सक्थ्यो नि त उसले, अरू केही थिएन।
हो हो हो। भन्नाले यो सरकार स्पष्ट बहुमत छ, त्यो हिसाबले यो सरकार वैधानिक छ, जे पनि कार्यकारी अधिकार सहितको आफ्नो काम कारबाही अगाडि बढाउन सक्छ भन्ने हुन्थ्यो। अब त अब चीन भ्रमणको एससीको बैठक, साङ्घाई सहयोग सङ्गठनको बैठकमा जाने कुरा आइरहेको छ, यही 14 गते, अब 5-6 दिनको कुरा छ। त्यसरी भारत भ्रमणको कुरा छ, यता लिपुलेख पास भएर फेरि भारत र चीनले फेरि व्यापार अगाडि बढाउने आजभन्दा 6 वर्ष 2019मा दोकलाम युद्ध भइसकेपछि यिनीहरूको यो व्यापार रोकिएको थियो। अहिले फेरि 6 वर्षपछि नेपाललाई थाहै नदिकन जबकि लिम्पियाधुराको 56 किलोमिटर जग्गा भित्रको त्यो लिपुलेख पास त्यो हो, त्यो पर्दछ। नेपाललाई थाहै नदिकन हाम्रै भूमिभित्र यिनीहरूले व्यापार गर्ने समझदारी गरे। यस्तो कठिन परिस्थितिमा यो सरकार फेरि आफै नैतिक सङ्कटमा पर्ने अवस्था आयो होइन।
पर्यो बडो गाह्रो भएको छ। अब यो लिपुलेख लिपियाधुरा नेपालको हो, नेपालको रहन्छ र त्यो नेपालबाट बाहिर जाँदैन। यो भन्दा भन्दै पनि यो सरकारले चाहिँ उनीहरूलाई चाहिँ मतलब के हो भने उनीहरूको हो भन्ने कुरा चाहिँ मौन बसेर चुपचाप लागेर उनीहरूको गराउँदैछ।
हो
हेर्नुहोस् अहिलेसम्म किन नबोले, खै
होइन त प्रधानमन्त्री अहिलेसम्म बोले होइन।
किन बोले, किन नबोले?
परराष्ट्र मन्त्रालय त प्रवक्ता मार्फत जारी गरेर हामीले थाहा नदिकन यसरी गर्यो, यो हाम्रो जमिन हो भन्ने हिसाबले आपत्ति जनायो।
होइन त्यतिले पुगेन। आपत्ति
तर भारतको फेरि परराष्ट्र मन्त्रालयले प्रवक्ता मार्फत जयसवालले फेरि उनले हाम्रै भूमि हो, 1954देखि हामीले व्यापार गरिरहेछौँ भन्न थाले।
उसले जवाब उसले अब उनीहरूले जवाब दिइसकेपछि हामीले अब तुरुन्तै चाहिँ नि एउटा सर्वदलीय सरकार गठन गरेर, सर्वदलीय मतलब के भने नियोग गठन गरेर, कमिटी गठन गरेर त्यो चाहिँ जानु पऱ्यो कि
कुटनीतिक नोट बनाउनु पर्यो, राष्ट्रिय सङ्कल्प प्रस्ताव पारित गर्नु पर्यो होइन यो विषयमा।
हो हो। र चिन पनि जानु पऱ्यो, नोट लिएर, कुटनीतिक नोट लिएर।
होइन, चिनले पनि भन्यो हेर्नुहोस् त, हामीले हाम्रो व्यापार हाम्रो समझदारीले अर्को कुनै तेस्रो देशलाई चाहिँ चित्त दुखाउन हाम्रो उद्देश्य होइन भन्न थाल्यो। चिन पनि भारतसँगै मिल्न थाले जस्तो देखिन्छ।
होइन होइन, भारतसँग मिल्नुभन्दा चिनलाई वास्तवमा त्यो चाहिँ नि क्षेत्रको बारेमा उसलाई मतलब भएको कुरो पनि होइन। भारत जतासुकैबाट आओस् न, उसँग चाहिँ मतलब के भने कनेक्ट भइहाल्यो नि, बाटोको कनेक्ट नै हो त्यो त।
हो हो, उसको त व्यापारिक फाइदा नै हेरे उसले।
व्यापारिक फाइदा हेरेर हो। त्यस कारणले कुन बाटो हिँड्छ, नेपालको आकाशबाट हिँड्छ कि धरतीबाट हिँड्छ कि पाकिस्तानको आकाशबाट, तर उसको व्यापारसँग मतलब होला है।
हो
त्यो चाहिँ त चाहिँ नि नेपालको चाहिँ आकाशबाट नेपालको धरतीबाट आउँदै पाउँदैन जस्तो भन्न सक्दैन उसले, आवश्यकता नै छैन।
हो
यसमा चिनको चासो होइन। चिनले चाहिँ नि यति चाहिँ भन्न सक्थ्यो, ए त्यो त नेपालको हो, तिमीहरू आउनु थालेको, यसमा के छ नेपालको प्रतिक्रियासम्म एउटा चासो राख्न सक्थ्यो, त्यो पनि राखेन उसले, होइन।
हो हो।
अब हामीले यतिकै छोड्ने हो भने हाम्रो यो लिम्पियाधुरा गयो, कालापानी गयो, कसो कारणले गयो? केपी शर्मा ओलीको कारणले गर्दा गयो, यो चाहिँ पक्का हो, अरूले पठाएको होइन। उनलाई त मान्छेले राजा महेन्द्रको कुरा गरिरहेछन्, राजा महेन्द्रले यसमा केही त्यसमा दोष छैन। जसले तपाईँको आफ्नो सर
हिजो महाकाली सन्धि गर्दा पनि यिनै थिए त प्रमुख, शेरबहादुर प्रधान।
त्यही कारणले त मैले भन्दैछु यसको जिम्मेवारी यिनै नै हुन् कि।
महाकाली सन्धि ठिक थियो भनेर अस्ति असार 14 गते बोले फेरि यिनले नि, होइन?
अनि महाकाली सन्धि ठिक छ भनेर भन्यो भने अब यिनको मतलब यिनले साँठगाँठ मिलाएर दिइसकेका छन्।
हेर्नुहोस्, ए दिइसकेका छन् होइन,
अब खै त बोल्नु परेन, अनि बोल्नु परेन,
अहिलेसम्म बोले छैन हेर्नु त, औपचारिक रूपमा अहिलेसम्म बोले छैन उनले।
बोल्नु पऱ्यो, जानु पऱ्यो, त्यहाँदेखि तपाईँको चाहिँ मतलब के अरे विरोध पत्र दिनु पऱ्यो, गएर चाहिँ भारतमा चाहिँ साउथ ब्लकमा जानु पऱ्यो, गएर परराष्ट्र मन्त्रालय
होइन, तिम्रो देशमा भ्रमण गरिदिने यो समस्या समाधान नभए भन्न सक्नु पर्यो अब, होइन?
सक्नु पऱ्यो। त्यो त गयो।
भ्रमण नै गर्नु भएन त्यसो भए किन?
त्यो त वास्तवमा एकदम यो भ्रमण पनि त्यति सौहार्दपूर्ण तरिकाले, आत्मीय तरिकाले निम्तो गरेको पनि होइन है।
ए न्यानो स्वागत होइन यो।
न्यानो स्वागत भइदियो हैदराबाद भवन खुलिहाल्थ्यो नि।
हो हो।
यो एउटा स्टेटको चाहिँ प्रमुख अर्को स्टेटमा जाँदा हैदराबाद भवन खुल्छ भने अनि यहाँ चाहिँ गया चाहिँ एउटा चाहिँ धार्मिक स्थलमा गएर चाहिँ भेट्नुपर्ने त्यो सुहाउँछ?
बिहारको छेउतिर होइन,
अनि गयामा गएर चाहिँ भेट्नु अर्थ यिनलाई महत्त्व नदिएको हाम्रो नेपाली स्टेटलाई।
भेट्न साह्रै रहर गरे पुरा गरिदिउँ भने जस्तो।
ल पुरा गरिदियो भने त्यो पनि कुरा केही पनि हुँदैन, धार्मिक स्थलमा के कुरा हुन्छ? होइन, नालन्दा युनिभर्सिटीमा चाहिँ मतलब के अरे लेक्चर दिने भनेको छ, नालन्दा युनिभर्सिटीमा के लेक्चर दिन्छन्? बढी से बढी भन्यो भने हाम्रो कपिलवस्तुमा जन्मेका बुद्ध हुन्, ज्ञान प्राप्ति चाहिँ गयामा गएका हुन् भन्ने त्यति त हो नि, त्यो सबैलाई थाहा भयो।
त्यति त्यो सबैलाई थाहा भएको कुरा है। अब यिनले सीमाको कुरा उठाउँदैन होला यो लिपुलेख पासको विषयमा, भारत गएर अथवा उस्तै परे त चीन र भारत दुवैले सहमति गरे भनेर सँगै सहयोग सङ्गठनले नै यो कुरा उठाउनु पर्ने।
अब होइन सुन्नुहोस् न, वान टु वान बसेर कुरा गर्दा उठाएर त मतलब भएन नि। तपाईँ र म बसेर नि त अहिले उठाइरहेको छ भने केही मतलब छ त?
हो छ,
यो मेरो नेपालको हो भनेको छु मैले, तपाईँ अझ भन्नुभएको छैन, तर त्यति त भन्ने हो।
हो हो
तर यसको औचित्य के, यसको आवश्यकता के, यसको रिजल्ट के, के पनि छैन, नथिङ।
हो छैन, हो परिणाम
त भोलि परिणाममुखी चाहिँ नि कार्य गर्नको लागि त यहाँबाट स्टेटले पठाउनुपर्छ मान्छे, सुरु गर्नु पर्यो।
हो। ये पहिले नै प्रक्रियाहरू सुरु गर्नु पर्यो नि त।
गएर अरे मोदी जी वो तो हमारा ही है, हाँ, लेकिन आपने कैसे कर दिया भने हाँ ऐसा हो सकता है, देखेंगे, अब परराष्ट्र मन्त्रालय से देखेंगे, उसके बाद आपको जवाब देंगे भन्ने सिद्धो।
ए त्यो त कुराका लागि कुरा भने जस्तो होइन, झाडा टार्ने मात्रै के, औपचारिकतालाई मात्रै, औपचारिकतालाई मात्रै।
त्यतिमा कुरो टुङ्गिन्छ कि कुरा त त्यो त पर्सनल कुराले त के मतलब भएन नि। यहाँ त केपी शर्मा ओली र नरेन्द्र मोदी भेट्ने भने त पर्सनल भेट हो, स्टेट टु स्टेट भेट खै यहाँको खै मतलब के भने तपाईँको प्रतिनिधिमण्डल यो हाम्रो हो, यस यस कारणले हो, हाम्रो नक्सा यो सालको यो नक्सा हाम्रो चाहिँ नि मतलब के भनेदेखि के अरे भारत चाहिँ नि मतलब ब्रिटिस सरकारसँग चाहिँ नि सुगौली सन्धि 1816मा गर्दा यो चाहिँ भएको थियो।
हो।
हाम्रो चाहिँ पश्चिम सीमा महाकाली हो, महाकालीको नदी कहाँ छ त्यहाँ देखाइदेऊ भनेर यहाँबाट जानु पर्दैन मान्छे, पुरानो चाहिँ नक्सा लिएर जानु पर्दैन, ब्रिटिसले गरे नक्सा, हाम्रो नक्सा, हाम्रो 2018 सालसम्म त्यहाँको चाहिँ जनगणना हाम्रो चाहिँ नेपालमा भित्रिआएको कुरा। उनीहरूले त पछि लालच दिए त्यहाँको चाहिँ जनतालाई, अरे भारतीय हो जाओ भाइ, आधार कार्ड ले लो, आराम से बैठो भने अहिले सबै भारतीय भएको छन् त्यहाँ बसेका मान्छे।
जब 2018 सम्म गणना नै जनगणना नै
अब अहिले भारतीय पनि किन नहुनु, तपाईँ हेर्नुहोस् न, धेरै टाढा नजानुहोस्, त डल उसमा जानुभएको छ के अरे पश्चिमको चाहिँ नि यो अन्तिम सीमा जाजरकोट,
हो।
डडेलधुरा, कञ्चनपुर, कैलाली भन्नु खोज्नु
होइन,
अझ न दार्चुला गएको छैन म।
दार्चुला जानुभएको छ? गएको छैन है।
हो
दार्चुला जानुहोस् तपाईँ, म त आफ्नो आँखाले देखाएको छु। वारी महाकाली वारी दार्चुला छ, अँधेरो छ, मान्छे खान नपाउने छन्, बाटो छैन।
हो हो नेपालको भूमितिर।
नेपालको भूमि मान्छेले चाहिँ भारी बोकेका छन्, हिँडेका छन्, 4 पैसा चिज 10 पैसा 15 पैसा बेच्न किन्न तयार छन्। उता पारी झलमल्ल छ, मान्छे सफा छन्, लुगा पनि राम्रै लाउँछन् है, स्कुलमा केटाकेटी पनि एकदम राम्रो गरी पढ्न जान्छन्, त्यहाँ सबै कुरो मासु सब सस्तो छ।
ए अनि अनि
अब यहाँलाई तपाईँको नुन चाहियो भने, दार्चुलालाई नुन चाहियो भने धारचुलामा गएर किनेर ल्याउँछन्, अरू त छोडिदिनुहोस्,
हो नेपालमा दार्चुला, उता धारचुला।
उता धारचुला। त धारचुला त
तर धारचुला पनि हाम्रै थियो होइन हिजो पहिला।
पहिले थियो त त्यो उसले सुगौली सन्धिले काट्यो कि।
हो हो
त त्यसैले मान्छेले त भारतीय हुन चाहन्छन् नि, त्यही दार्चुला र धारचुलामा जो फरक देख्छ नि, यहाँका मान्छे सोरसोरी स्वाट्टै गएर उता नाम लेखाइसकेका छन्।
त्यही त हो, प्रष्ट गरिबी झल्किन्छ त्यहाँ होइन हाम्रोमा चाहिँ।
हाम्रोमा उनीहरूकोमा चाहिँ नि एकदम सम्पन्न, सर्वत्र सम्पन्न, सेतो एकदम झलमल्ल, हेर्नुहोस् दोकानहरू पनि गजबका, मोटरसाइकल पनि एकदम चम्केका।
हो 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 हो
यहाँ त त्यो छँदै छैन केही पनि, थोत्रो मोटर ट्याङ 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 गरेर हिँड्छ, त्यो पनि पिच सिच छैन है।
हो।
अब खोलाले खेतहरू सब खोलाले बगाइरहेछ, कुनै किसिमको चाहिँ ऊ पनि छैन, संरक्षण गर्ने बाटो पनि छैन।
होइन यहीँ अब यता अब खासाको एरियामा पनि हेर्ने हो भने नेपालतिर के छ र, रातो माटोले घर बनाए जस्तो छ, पक्के घर भए पनि उता पुरै डिपार्टमेन्ट स्टोरहरू अत्याधुनिक भवनहरू छ।
हो, जबकि त्यो चाहिँ बाँदर लड्ने भिर थियो, त्यो ज्याङ्बु भन्छ त्यसलाई।
हो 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 हो
तपाईँले भन्न खोजेको कोदारी राजमार्ग माथिको जो क्षेत्र छ त्यसलाई चाहिँ नि तपाईँको ज्याङ्बु भन्छ, चाइनिज ज्याङ्बु होइन, चिनको, ती चिनको लिपिङ भन्छ उनीहरूले, लिपिङ पनि भन्छ, ज्याङ्बु पनि भन्छ होइन।
सिन्धुपाल्चोकै पर्छ होइन त्यो ज्याङ्गो उता ए चिनको तिब्बतको चाहिँ। हो हो हो
अब त्यो लिपिङ हेर्नुहोस्, अहिले चाहिँ त मैले देख्दा देख्दै त्यहाँ तपाईँको बाँदर लड्ने भिर थियो, अहिले कस्तो बनाइसक्यो हेर्नुहोस्।
अहिले कस्ता बनाइसके
अब हामी यतापट्टि के पनि छैन।
अनि
अब भएको चाहिँ मतलब भने कोसीले लगेर चाहिँ नि बर्बाद सखाप बनाइदिएछ हेर्नुहोस्।
हो
अब हामी त मर्मत गर्नेसम्म पैसा छैन बाबा। अब अहिले धेरै टाढै जानु पर्दैन, आजभन्दा 30-40 वर्ष अगाडिको ज्याङ्बु मैले हेरेर आएको है, त्यहाँ चाहिँ तपाईँको चाहिँ दिशा बस्ने ठाउँ थिएन, मान्छे सबै लाइन लागेर दिशा बस्थ्यो।
हो
म एक दिन हेरिरहेको थिएँ, मान्छे चट्ट मोटरबाट ओर्लेर बाटैमा पिसाब गरेर छक्क परेँ, कस्तो खालको असभ्य, त्यहीँ हगिरहेछ एउटाले गाला हात लाएर है, कसलाई मतलब छैन।
ए हो हो हो
किन त्यो टिबेटियन कल्चर, हाम्रो नेपाली कल्चर त्यो होइन।
ए
हाम्रो नेपाली कल्चर खोल्चा जान्छ, अलिक टाढा जान्छ, अलिकति नदेखिने गरिकन गर्छ। उनीहरूको त ठाडै, त्यो पानी लिएर जाने नै होइन।
खुले होइन, मतलबै छैन नि ए आजभन्दा 30 वर्ष अगाडि त्यस्तो थियो त्यहाँ, अनि अहिले त कहाँ त्यस्तो हो।
30-40 वर्ष अगाडि है, मेरो आँखाले देखेँ। अब अहिले यति राम्रा बाथरुमहरू छन्, यति राम्रा चाहिँ मतलब सबै।
तपाईँ पछिल्लो समय कहिले जानुभएको थियो त्यहाँ?
म पछि गएँ, 10 वर्ष अगाडि नै गएँ म।
हो हो त्यति बेला पनि धेरै सम्पन्न, अहिले झन् कति भइसक्यो होला है।
तर त्यहाँ तपाईँको चाहिँ 3 स्टार 4 स्टार होटलहरू, त्यसपछि चाहिँ नि तपाईँको नाइट क्लबहरू देखेँ मैले, छक्क भएँ। नाइट क्लबको कहाँ कहाँ एउटा केटीलाई मैले सोधेँ, तिमी कहाँबाट आएको भने सिन्धु चाइनाको मेन लाइनबाट आइरहेछन् त्यहाँ नोकरी गर्न है, टिबेटमा।
ए अनि
जबकि टिबेट त तपाईँको यस्तो रद्दी ठाउँ कि हामी काठमाडौँबाट गएर चाहिँ तपाईँको टिबेट त अब मतलब जाने ठाउँ होइन भन्थ्यौँ हामी पहिले, त्यस्तो ठाउँ कि फोहोर फोहोर।
पहिला होइन अहिले
अब अहिले बस ठिक।
त्यहाँ हेर्नु सिमाना फेरि गार्डहरू अथवा भनौँ न पुलिसहरू कति मूर्ति जस्तो गरेर कति उनीहरू ड्युटी पाउँदैछ।
त्यसैले त्यो हो अब
नेपालीहरू त्यहाँ बसेर खुट्टा पसारेर बदम आइरहेको हुन्छ नेपाली सुरक्षाकर्मीहरू।
मैले भन्ने खोजेको के भने नि, यता पश्चिममा हेऱ्यो दार्चुला धारचुलाको फरक तपाईँ आँखाले गएर हेर्नुहोस्, हाम्रोपट्टि बिचरा भन्नु परेको छ।
हो बिचरा भन्नुपर्ने स्थिति छ।
यता गएर हेर्नुहोस्, ज्याङ्बुमा गएर हेर्नुहोस् अथवा हाम्रो लिप उसमा चाहिँ नि तातो पानीमा हेर्नुहोस्, यता बिचरा भन्नुपर्ने।
सिन्धुपाल्चोक। हो
अब दुवैतिर बिचरा हुने अवस्था कसले सिर्जना गर्यो भने यहाँको सरकारले गर्यो।
हो न त सिमानामा नागरिकको व्यवहार भन्नाले नागरिकप्रति ध्यान छ, न त त्यहाँको होइन जीवन स्तरकै विषयमा ध्यान छ।
हो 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 हो।
न सिमाना जोगाउँछ न नागरिक नै जोगाउने परिस्थिति बनेन।
त्यसैले अब यो लामो कुरा किन गरिएको भने लिम्पियाधुरा र चाहिँ कालापानीमा भएका नागरिकहरूलाई भारतले सरलसँगले भारतीय बनाइदियो।
हो
अब अहिले उनको भनाइ के छ, त्यहाँको मान्छे त भारतीय हो नि, सोध न त्यहाँ।
उनीहरू पनि भारतीय बन्न चाहन्छन् भन्ने हिसाबको उनीहरूले भन्छन् नि होइन।
हो, मैले पनि एक्जाम्पल दिएको चाहिँ त्यही नै हो कि अहिले तपाईँको तातो पानी तल आएर चाहिँ चाइनाले ल यो चाहिँ म यहाँ चाइनाको चाहिँ मतलब मान्छेलाई चाहिँ नागरिकता दिन्छु भन्यो भने वारवारी चाइनाको नागरिकता बन्नु तयार छन्।
सो
दिएको पनि छ फेरि।
ए
यहाँका स्यार्पाहरूलाई चाइनिज पढाइराखेको छ, स्कुलै छ त्यहाँ तल।
ए ए हो।
अब चाइनिज पढ्न तयार छन्, किन चाइनिज पढेर एसएलसी सब माध्यमिक स्तरसम्म पढ्यो भने ऊ त मेनल्यान्ड चाइनामा गएर त व्यापार गर्न सक्छ। त्यो शेर्पाहरूलाई त्यो त्यसरी मोटिभेट गरिरहेका छ हाम्रो यता उत्तरतर्फ। अब उता धारचुला
भनेपछि हामीले न भूमि जोगाउन सक्यौँ न नागरिक बन्ने स्थिति भयो।
नागरिकता चाहिँ न हाम्रो कल्चर जोगाउन सक्यौँ, न हामीले विकास गर्न सक्यौँ।
हो हो
अनि तपाईँ भन्नुहोस्, अनि लिम्पिया धुरा जान्छ जाँदैन, तर पनि पठाउनु हुँदैन।
हो हो
मेरो भनाइ यति लामो मैले कुरा गर्नुको अर्थ के भने त्यो हाम्रो हो, हाम्रा सरकारको कमजोरीले गर्दा हाम्रा मान्छे हामीहरू बसमा रहेनन् होइन, हाम्रो भित्र बसेन।
हो
हामी पो यहाँ काठमाडौँमा छौँ, जाने ठाउँ छैन हाम्रो।
हो
अब जाउँ कता, इन्डिया जाउँ या त चाइना जाउँ या अमेरिका जाउँ, जाने ठाउँ छ त गइसके।
हो
अब नगएका मान्छे हामी बाँकी छौँ यहाँ। अब उमेर पनि बढी भइसक्यो, अब गएर के गर्ने, के काम गर्न सकिन्न। त्यहाँ गएर चाहिँ ज्येष्ठ नागरिक चाहिँ घरमा गएर बस्ने हो होइन, यहाँ पनि ज्येष्ठ नागरिकै घर सर भनेर हामी चाहिँ मतलब के भने दुःख पिएर बसेका छौँ हामी। हो, त्यो दुःख पिलाउने मान्छे को हो भने सरकार हो, वर्तमान सरकार। आज तपाईँको 46 सालदेखि 35 वर्ष भइसक्यो यो सरकारले के गर्यो हेर्नुहोस् त, के पनि गरेको छैन। पञ्चायती टाइम चाहिँ तपाईँको कालो टाइम भन्थे, के टाइम भन्थे है, त्यो स्वर्णिम टाइम रहेछ। अहिलेको समय घुसखोरी, फरेबी, भ्रष्टाचारी है, आततायीहरूको शासन। आततायी भन्ने थाहा छ त, जसले नराम्रो काम गर्छ, जसले मनपर्दो गर्छ, त्यो आततायी हुन्छ,
हो अत्याचारी।
अत्याचारी आततायी हो। अहिले त्यो सरकार छ। अब भन्नुहोस्, अब ऊ आफै अहिले फस्दैछ, तपाईँले कुरा निकालिहाल्नुभयो।
हो हो विश्वासको मतको कुरा।
अब के हुन्छ भन्ने कुरा अहिले नि बताउन सकिँदैन।
अब यो आफै संवैधानिक सङ्कटमा परेको सरकार अब भारत चिनसँग कस्तो कुरा गर्ने, आफै होइन, यो नैतिक बलै छैन यो सरकारसँग अहिले।
कस्तो कुरा गर्ने? हो हो हो, छ, छैन छैन,
अहिले भूमि संशोधन विधेयकको विषयमा पनि जसपाले चाहिँ समर्थन फिर्ता समर्थन नगरिराख्दाखेरि राष्ट्रपतिले पनि अब यो भन्नाले राष्ट्रपतिसँग अब त पुगेको छैन, मैले यो संवैधानिक परिषदको कुरातिर जोड्न खोजेको त मैले भूमि संशोधन विधेयकको कुरा गर्दाखेरि अहिले चाहिँ सचियो भन्ने कुरा आयो।
त्यो चाहिँ राम्रो गर्यो।
यो हदबन्दीभन्दा बढीको जग्गा चाहिँ कुनै एउटा व्यक्तिले चाहिँ राख्न नपाइने भन्ने कुरा आयो काङ्ग्रेसको आपत्तिमा, नत्र एमाले चाहिँ चाहथ्यो भन्ने कुराहरू आयो।
हो हो, हो, होइन, यसलाई ठिक छ,
यसलाई कसरी हेर्नु? फेरि जसपा नेपालकै अध्यक्ष उपेन्द्र यादव जोडिएको गौर हत्याकाण्डको विषय अहिले आयो। सर्वोच्चले प्रमादेश दियो मुद्दा चलाउनलाई, मुद्दा चलाएर अगाडि बढाउन भन्नाले प्रमादेश दिएको अवस्था छ।
ठिक छ, ठिक छ, ठिक छ।
कतै यो के हो यो? यता जसपाले भूमि सम्बन्धी विधेयक त्यो समर्थन नजनाउने, एमाले काङ्ग्रेसले चाहे जस्तो, अनि यता फेरि मुद्दा चलाउन
होइन यहाँ होइन, नेपालमा नेपालमा कानुन छ भन्ने कुरा देखाउन खोज्या हो।
17-18 वर्ष पछाडि 2063 सालमा 19 वर्ष हुँदैछ त।
अरू के त, जे भयो नि त देखिँदैन। त्यो त 19 वर्ष हो, त्यही पनि त देखायो त, डिसमिस गर्दा पनि सक्थ्यो नि। अब अहिले त्यसको चाहिँ हिरो प्रभु शाह कता छन् कता छन् होइन, जसलाई मर्का पर्यो त्यो प्रभु शाहको चाहिँ मान्छे मर्यो हो नि त्यो सबै।
हो माओवादीको मान्छे हो त्यति बेलाको त।
त्यो प्रभु शाह त माओवादीकै थियो नि त, अब अहिले त माओवादीमा छैन प्रभु शाह,
हो हिजो त हो हो
तर प्रभु शाहको कारणले मान्छे मऱ्यो त्यहाँ,
हो
किन उनीहरू मधेसी मधेसी चाहिँ म त के भन्नु
मधेसी राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष नै त्यति बेला उनी थिए।
हो, त्यस्तो छ। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।